ल, यो रेडमीको नयाँ मोडल देखेर म चाहिँ छक्क परेँ है त। यसमा के चाहिँ छैन, यतिको प्राइस रेन्जमा तपाईँलाई 7000 एमएच ब्याट्री पाउनु भनेको यो तपाईँलाई सानोतिनो कुरा हुँदै होइन है त। 6 जिबी ऱ्याम र 128 जिबी इन्टरनल स्टोरेज भएकोलाई तपाईँलाई 19,000 पर्छ भने 8 जिबी ऱ्याम र 256 जिबी इन्टरनल स्टोरेज भएकोलाई तपाईँलाई 22,000 पर्न गएको छ है त। डिजाइनमा चाहिँ निकै नै चेन्ज गरेको छ। पहिले तपाईँले दुईवटा क्यामेरा र एउटा फ्ल्यास पाउनुहुन्थ्यो भने यसपालि पनि तपाईँले दुईवटा क्यामेरा बट सेपरेट रहेको छ, तपाईँलाई युनिक डिजाइनमा रहेको छ, अलिकति साइजमा ठुलो बनाएको छ। तपाईँलाई 6.9 पाउनुहुन्छ यसमा चाहिँ तपाईँलाई। यसको मलाई क्यामेरामा चाहिँ अलिकति घटाए पनि लेन्सले गर्दा पहिलेको भन्दा पनि पहिले 108 मेगापिक्सल पाउनुहुन्छ रेडमी 13मा भने यसमा तपाईँलाई 50 मेगापिक्सलको क्यामेरा पाए पनि तपाईँलाई निकै क्लियर छ यसको क्यामेरा चाहिँ तपाईँलाई। यसपालि डिस्प्लेमा पनि थोरै सुधार गरेको छ। पहिले तपाईँले रेडमी 13मा 120 हर्जको रिफ्रेस रेट पाउनुहुन्थ्यो भने यसमा चाहिँ तपाईँलाई 144 हर्जको फुल एचडी प्लस डिस्प्ले पाउनुहुन्छ। प्रोसेसरमा पनि यसपालि निकै नै राम्रो हालेको छ तपाईँलाई। स्न्यापड्रागनको 685 रहेको छ भने गेमिङको लागि निकै राम्रो रहेको छ यसमा तपाईँलाई। यतिको प्राइस रेन्जमा अरू कुनैमा पनि तपाईँले यति राम्रो प्रोसेसर र यति राम्रो ब्याट्री भेट्नुहुन्न तपाईँले चाहिँ। मैले चाहिँ यो मोबाइलमा तपाईँलाई एक डेढ घन्टा जति गेम पनि खेलेँ होला, पहिलेको भन्दा हिटिङ इस्यु पनि त्यति धेरै मैले पाइनँ। गेमिङ पनि राम्रै नै चल्यो, सुरुदेखि अन्तिमसम्म नै निकै नै राम्रो चल्यो। हजुरहरू रेडमीको 15 खोज्दै हुनुहुन्छ भने कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। नेपालभरि हामीले क्यास अन डेलिभरीको सुविधा गरेको छौँ। हस् त, धन्यवाद। यस्तै यस्तै राम्रो भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ र टिकटकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न सक्नुहुनेछ। हजुरहरूलाई थाहा नै छ, फेरि पनि भन्दैछु, हाम्रो पसल चाहिँ रहेछ दमक गोर्खा डिपार्टमेन्ट अगाडिपट्टि आरआर मोबाइल। हस्, धन्यवाद।